नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2082 साल असोज महिना 12 गते आइतबार, तदनुसार सेप्टेम्बर 28 तारिक सन् 2025, नेपाल सम्बत 1145 कौलाथ्व, सूर्य दक्षिणायन, वर्षा शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, आश्विन शुक्ल पक्षको आज षष्ठी तिथि, ज्येष्ठा नक्षत्र, आयुष्मान योग, गरकरण आनन्द आदि योगमा आज काण योग परेको छ। सूर्योदय समय बिहान 5:55 रहेको छ भने सूर्यास्त साँझ 5:52 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज रातो। आज यात्राको लागि राम्रो साइत आज उत्तर दिशाको लागि अति राम्रो साइत जुरेको छ भने नितान्त आवश्यक पर्यो भने पश्चिम दिशा पनि जान सकिन्छ, तर पान खाएर जानुहोला या घिउ खाएर जानुहोला। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा आज रातो गुलाबी वस्त्र लगाएर, पहेँलो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। आज बेलुकाको समयमा बिल्व निमन्त्रण गरिन्छ। नवपत्रिका प्रवेश गर्नको लागि, नवपत्रिका का लागि बेलुका गएर बाजा गाजाका साथमा बेलको वृक्षमा गएर बेलको वृक्षलाई निमन्त्रणा दिएर पूजा गरेर त्यसपछि अनि बेलको वृक्षलाई निम्ता दिने आजको दिन रहन गएको छ बेलुकाको समयमा। आज आइतबारको दिन कपाल काट्नु हुँदैन, नयाँ कपडा लगाउनु हुँदैन, शरीरमा तेल पनि नलगाउने। आज विशेष गरेर आज भगवानलाई नैवेद्यको रूपमा खीर भोग लगाउनु। आज भगवती कात्यायनी भगवतीको दिव्य दिन, दाम्पत्य जीवनमा राम्रो होस् अथवा विवाह नभएका अविवाहित कन्याहरूका लागि राम्रो सुयोग्य वर प्राप्ति होस् भन्नुको लागि आज कात्यायनी देवीको विशेष पूजा आराधना वन्दना गर्ने दिव्य दिन हो। कात्यायनीको मन्त्र जप गरियो भने सुयोग्य वर प्राप्ति हुन्छन्। कात्यायनी महामाये महायोगिन्नधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। यसरी महामाया जगदम्बिकालाई आराधना गरियो भने सुयोग्य वर प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि आज दिन नवरात्र चलिरहेको छ। यो नवरात्रको समयमा भगवती दुर्गाको बेलुकाको समयमा गरेको पूजा आराधनाको विशेष फल प्राप्ति हुन्छ। आज कुनै पनि काम गर्न लाग्नु भएको छ भने बेलुका 4:24 देखि 5:54 सम्म राहुकाल हुन्छ। यो समयमा नगर्नुहोला। राम्रो उत्तम शुभ समय आज नयाँ काम गर्नुको लागि भने अति सुन्दर राम्रो समय हो। आज 10:25 देखि 11:54 सम्मको समय अत्यन्त राम्रो दिव्य समय रहन गएको छ, जो कि अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। नवरात्रमा प्रतिदिन श्रीसूक्त पाठ गर्ने गर्नुभयो भने घरमा धनको कमी हुँदैन, लक्ष्मीले वास गर्दछिन्। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय हो, तर अलिकति स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आज स्वास्थ्यमा कता कता अप्ठ्यारो पर्न सक्ने, खानपानमा विचार पुर्याउनु पर्ने, मन चञ्चल हुने, कार्यमा विलम्बको योग देखिएको छ। अलिकति कता कता गडबड गडबड पनि हुन सक्ने, फजुल खर्च हुने दिन हो। सावधानीपूर्वक काम गर्नु यहाँको लागि उचित हुनेछ। आजको लागि राम्रो होस् भन्नुको लागि ओम दुर्गायै नमः मन्त्र जप गर्नु। आजको लागि शुभ देवता माता दुर्गा, शुभ अङ्क तपाईँको लागि 3। वृष राशि। वृष राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज राम्रो दिन हो। आज राम्रै राम्रा कामहरू बन्नेछन्, जुन कामबाट तपाईँको आत्मबल बढेर आउने। आज तपाईँले सुझबुझले काम गर्दाखेरि ठुला ठुला महत्त्वपूर्ण कार्यहरू सफल हुने, समस्त सुख सुविधा बढ्ने। आजको दिन तपाईँको लागि दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि ओम दुर्गायै नमः। माता दुर्गा कात्यायनीलाई स्मरण गर्नु।
आजको लागि शुभ देवता कात्यायनी देवी, शुभ अङ्क आजको लागि 6। मिथुन राशि। मिथुन राशि हुनु हजुरहरू सबैको दिन यहाँको लागि महत्त्वपूर्ण दिन हो। आजको दिन तपाईँलाई साथीभाइहरूले पूर्ण साथ दिनेछन्। महत्त्वपूर्ण कामहरू सम्पन्न हुने, मन प्रसन्न हुने, सोचे आँटेका काममा राम्रो तरक्की उन्नति हुने, आज समस्त सुख सुविधाहरू बढेर आउने र हरेक क्षेत्रमा तपाईँको लागि फलदायी दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम श्री घृणी सूर्याय नमः। शुभ देवता सूर्य भगवान, शुभ अङ्क तपाईँको आज रहन गएको छ 5। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको दिन मध्यम रूपमा गुज्रिनेछ। तपाईँको मेहनत र परिश्रममा भर पर्ने दिन हो। कतै लाभ हुने, कतै हानि हुने, कतै सुख हुने, कतै दुःख हुने, यस्तै यस्तै दिन छ र सतर्क भएर काम गर्नु तपाईँको लागि फलदायी हुनेछ र पनि धेरै यसो काम तपाईँको अत्यन्त राम्रो पनि हुने देखिन्छ। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम कात्यायन्यै नमः। शुभ देवता कात्यायनी, शुभ अङ्क तपाईँको आज रहन गएको छ 1। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारो अप्ठ्यारा गरेको छन्। ग्रहले जति राम्रो गर्न खोज्यो अलिकति बिग्रिने, मन चञ्चल हुने, कसैले धोका पनि दिन सक्ने, कार्यमा विलम्ब अडचन बाधा पनि पर्न सक्ने खालको समय छ। समय त्यति भरपर्दो होइन, अरूको विश्वास गर्दा घात पनि हुन सक्छ। खानपान, आहार विहार, लेनदेन, सवारी साधन हरेक क्षेत्रमा विचार पुर्याएर काम गर्नुहोला। आजको लागि राम्रो होस् भन्नुको निमित्त ओम श्री सूर्य नारायणाय नमः। शुभ देवता भगवान सूर्य, शुभ अङ्क तपाईँको आज 2। कन्या राशि। कन्या राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि अत्यन्त फलदायी हो। आजको दिन तपाईँको लागि अति राम्रो छ। काम गर्नमा जोस, जाँगर, हिम्मत बढेर आउने, पराक्रममा वृद्धि हुने, ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने, भावनात्मक कार्यमा पनि सफलता मिल्ने, हरेक क्षेत्र तपाईँको लागि अनुकूल देखिएको छ। आजको लागि शुभ मन्त्र तपाईँको लागि ओम मधुसूदनाय नमः। शुभ देवता मधुसूदन भगवान, शुभ अङ्क तपाईँको आज रहन गएको छ। आजको अङ्क हो तपाईँको 5। तुला राशि। तुला राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज राम्रो छ। मिठो मिठो खाने दिन, रमाइलो गर्ने दिन, मनोरञ्जनमा सहभागी हुने दिन। आजको दिनले तपाईँलाई निकै खुसियाली लिएर आएको छ। रमाउनु, खुसी हुनु, नाचगानमा रमाउनु अत्यन्त राम्रो दिन, मङ्गलमय शुभ दिन यहाँको रहनेछ। शुभ देवता भगवती कात्यायनी, शुभ मन्त्र ओम कात्यायन्यै नमः। शुभ अङ्क तपाईँको आज 6। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन भने आजको दिन राम्रो दिन छ। आजको दिन तपाईँको लागि आत्मबल बढेर आउने, तपाईँले गरेको मेहनत र परिश्रमको मिठो फल प्राप्त हुने, चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज तपाईँलाई देखिएको छ। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको आज 2। धनु राशि। धनु राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि यथेष्ट फलदायी र राम्रो दिन छ। राम्रै राम्रा कामहरू भन्ने छन्। लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले तपाईँलाई कृपा बर्सिने, चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज तपाईँलाई देखाएको छ। अलिकति यात्रामा ख्याल गर्नु, अरू क्षेत्र तपाईँको फलदायी राम्रो छ। आजको लागि राम्रो होस् भन्नुको निमित्त ओम श्री कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान, शुभ अङ्क तपाईँको आज रहन गएको छ 1। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज ग्रह गोचर राम्रो छ। आजको दिन ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने भन्ने छन्। ठुला ठुला व्यक्तिसँग आज उठबस होला। उच्च सफलता हासिल हुने, मेहनत र परिश्रमको उचित मूल्याङ्कन हुने खालको र समय राम्रो दिन तपाईँको देखिन्छ। आजको लागि शुभ मन्त्र ओम भगवती दुर्गायै नमः। शुभ देवता दुर्गा माता, शुभ अङ्क तपाईँको आज रहन गएको छ 6। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। लक्ष्मी माता दाहिने छन्, गणेश भगवान सम्मुख, जस कारणले तपाईँले आँटेका ताकेका कामहरू पुरा हुँदै जाने, चौतर्फी उन्नति, प्रगति, सफलता मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि ओम त्रिविक्रमाय नमः। शुभ देवता त्रिविक्रम भगवान, शुभ अङ्क तपाईँको लागि आज रहन गएको छ 6। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि यथेष्ट लाभदायी दिन छ।
दैनिक ग्रह गोचर अत्यन्त राम्रा ग्रहहरू चलेका छन्। सोची आँटेका कामहरू पुरा हुने, लक्ष्मी दाहिने गणेश सम्मुख, चौतर्फी उन्नति प्रगति सफलताको योग आज यहाँलाई ग्रहले जुराएको छ। आजको लागि शुभ मन्त्र ओम दुर्गायै नमः। शुभ देवता दुर्गा माता, शुभ अङ्क तपाईँको लागि 2। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, भगवती दुर्गाले सदैव कल्याण गरून् भन्दै आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 13 गते सोमबारको दिन भोलि नवपत्रिका प्रवेश गर्ने फुलपातीको दिव्य दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।